नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। अनि जीवनमा उम्मिद भन्ने चिज चाहिँ कहिल्यै छोड्नु हुँदैन है। के थाहा छ कति बेला हाम्रो जिन्दगीले नै छोडिदिन्छ होइन। त्यही भएर उम्मिद र आशा छोड्नु हुँदैन र भगवान्माथि भरोसा गरेर भगवान्लाई धन्यवाद दिने बानी गर्नुपर्छ। भगवान्लाई धन्यवाद दिँदै गयौँ भने हाम्रो आएको सङ्कटहरू पनि टरेर जान्छ। सुन्नुहोस् एउटा कथा। एउटा रेगिस्तान थियो राजस्थानमा। चाहिँ के भयो, पुरै अब त्यहाँनिर सुकेको बालुवै मात्रै बालुवै मात्रै, पानी छैन, गाछहरू सबै सुकिरहेको, सबै त्यहाँको पशु पन्छीहरू पनि जति थियो अरूतिर गएको। तर एउटा चरा थियो। त्यो चरा के भयो, त्यहाँनिर पानी नपाउने, प्यासले थकथक भइसक्यो रेगिस्तानको जस्तो जग्गामा। अनि उसको त्यो पङ्खहरू हुन्छ नि सबै झरेर जाँदैछ। उसको पङ्खहरू पनि सबै झरेर जाँदैछ, ऊ खुइलिसक्यो होइन। ऊ मर्नु चाहँदैछ तर पनि मर्नु पनि सकेको छैन। पानी पाएको छैन, छाया पनि छैन, आफ्नो शरीरमा पङ्ख पनि छैन। त कति पिर भइरहेको उसलाई। ऊ मर्नु चाहेको तर पनि मर्नु सकेको छैन। त्यति बेला कहिले चाहिँ म मर्छु भन्दै उसले आशा गर्दा गर्दा के भयो, माथिबाट गरुड भगवान गएको देख्यो। अनि गरुड भगवान जाँदाखेरि उसले प्रार्थना गर्यो, त्यो चराले प्रार्थना गर्यो, सुन्नुहोस् महाराज सुन्नुहोस्, एकछिन सुन्नुहोस् भन्दाखेरि गरुडले यसो हेर्दाखेरि त यसो गरेर बोलाएको जस्तो लाग्यो। त्यहाँदेखि गरुड आउनुभयो। आएर अन्त यसो हेर्दाखेरि त चरा खुल्किसकेको छ होइन, कस्तो तडपिरहेछ। अन्त त्यति बेला त्यो चराले गरुड महाराजलाई सोध्नुभयो, हजुर कहाँ जानुभएको भन्दाखेरि म त स्वर्गलोकमा गएको देवताहरूलाई भेट्न भन्दाखेरि, हजुर त अब ठुलो हुनुहुन्छ, मलाई एउटा प्रश्न छ, भगवान्लाई सोधेर आइदिनुहोस् न, म स्वर्ग कहिले जान्छु त्यो होइन, तर अब यो मेरो कष्टको निवारण कसरी हुन्छ, म चाहिँ कसरी निवारण पाउनु यो कष्टदेखि भनेर चाहिँ उहाँलाई सोधेर आइदिनुहोस् न ल, तपाईँ जानुहुँदैछ स्वर्गमा भन्दाखेरि गरुड महाराजले भन्नुहुन्छ म सोधिदिन्छु भनेर चाहिँ उहाँ जानुभयो। जाँदाखेरि चाहिँ के भयो, यसो स्वर्गलोकमै पुग्नुभयो। पुगेर हेर्दाखेरि त्यहाँनिर देवदूत मात्रै हुनुहुन्थ्यो, देवताहरू चाहिँ अब भित्र कता कता होइन। अनि देवदूतलाई नै उहाँले पहिल्यै यो प्रश्न सोध्नुभयो होइन, आज बाटोमा आउँदाखेरि एउटा चरा पाएँ मैले, त्यो चराको पङ्खहरू सबै झरिसकेको होइन, ऊ तडपिरहेको छ, मर्नु सकेको छैन, यो कष्टदेखि चाहिँ कहिले निवारण पाउँछन् होला है, भगवान्लाई सोध्नु थियो भन्दाखेरि त्यो देवदूतले के भन्नुभयो भने यसो हेरेर धरतीलोकमा हेरेर, ए त्यो चराको चाहिँ आफ्नो कर्मको फल हो, उसले जब पहिला जन्ममा मनुष्यको जन्म लिएको थियो त्यति बेला उसले धेरै नराम्रो कामहरू गर्यो, पाप गर्यो, त्यसको फल उसले अहिले भोग्दैछन् र ऊ अहिले मर्दैनन्, ऊ 7 सालसम्म तडपेर बस्नुपर्छ, उसको सजा हो, 7 सालपछि मात्रै उसले आफ्नो कष्टदेखि निवारण पाउँछन्, उसले 7 सालसम्म भोग्नुपर्छ है भन्दाखेरि गरुड महाराजलाई माया लागेर आयो कि होइन हौ, अब केही त उपाय होला नि त, बिचरा सानो चरा त्यस्तो कष्ट भोगिरहेछ, मलाई त साह्रो माया लाग्यो भन्दाखेरि ठिकै छ, तपाईँलाई माया लाग्यो भने गएर एउटा सजेसन दिनुहोस्, मन्त्र दिनुहोस्, भन्नुहोस् कि भगवान्लाई सधैँ धन्यवाद दिने गर, भगवान्लाई शुक्रिया अदा गर्नु भन्न भनेर देवदूतले भन्नुभयो। त्यहाँदेखि ल त म त्यस्तै भन्छु भनेर त्यहाँनिर अब स्वर्गलोकबाट फेरि फर्केर आउनुभयो। अनि आएर चाहिँ त्यही चराकोमा जानुभयो। चराकोमा गएर भन्नुभयो, तिम्रो त अलिक सजा छ रहेछ, सजा पाउँछौ, तर तिमी हर समय भगवान्लाई शुक्रिया अदा गर, भगवान्लाई धन्यवाद दिने गर होइन, भगवान्लाई सम्झ र भगवान्लाई धन्यवाद दिने गर, तिम्रो अलिकति अब कष्टदेखि निवारण पाउँछौ भनेर भन्यो। अब त्यो चराको त केही उपाय छैन, गर्नै पर्यो। त्यहाँदेखि उसले पनि सुरु गर्यो, पानी नपाउँदा पनि धन्यवाद भगवान्, तपाईँको आशीर्वादले म जिउँदैछु होइन, धन्यवाद भनेर भन्ने, धन्यवाद मेरो अब हरेक चिजमा धन्यवाद दिने, अलिकति उड्नु सक्यो भने धन्यवाद भगवान् म अलिकति उड्नु सकेँ भन्ने, यसो कतै एउटा गाछको छेउमा अलिकति छाया पायो भने पनि धन्यवाद भगवान् धन्यवाद, अनि एनी टाइम उसले अब भन्नु थाल्यो है, भगवान्लाई शुक्रिया गर्नु थाल्यो। शुक्रिया गर्दाखेरि अब रात पऱ्यो, धन्यवाद भगवान् तपाईँले रात दिनुभयो, अब म घामदेखि बाँचेँ, अलिकति निन्द्रा लाग्यो भने धन्यवाद भगवान् अब मलाई निन्द्रा लाग्यो म सुत्छु भन्ने, त्यहाँदेखि सुतेर बिहान उठेर पनि धन्यवाद भगवान् आजको यति राम्रो दिन दिनुभयो होइन, धन्यवाद भनेर उसले धन्यवाद दिँदा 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 7 दिनपछि ठिक्कै गरुड महाराज फेरि त्यही बाटो जाँदाखेरि यसो हेर्दा त त्यहाँनिर त्यस्तो रेगिस्तानको जग्गामा एउटा गाछ छ है, हरियो गाछ भयो, गाछकै छेउतिर एउटा पानीको सानो नाला पनि देखेँ। अनि यसो हेरेँ, अरे यस्तो जग्गामा यस्तो पानी पनि भयो, गाछ पनि भयो र त्यो चरालाई हेर्दाखेरि चराको पनि पङ्खहरू आउनु थाल्यो। अनि यस्तो हेर्दाखेरि त उसलाई चरालाई देखेर खुसी लाग्यो। चराले पनि खुसी भएर पानी खाइरहेको, त्यो गाछको फेदमा बसिरहेको। अनि गरुड महाराज केही नभनिकन त्यहाँबाट जानुभयो, खुसी भएर जानुभयो र देवदूतलाई सोध्नुभयो, होइन, देवदूतलाई सोध्नुभयो, तपाईँले त भन्नुभएको थियो कि 7 सालसम्म त्यो चराले कष्ट भोग्नुपर्छ, तर 7 दिनमै हेरेँ त मैले उसको त राम्रो दिन आयो त भन्दाखेरि तपाईँले मन्त्र दिनुभएको थियो होइन, भगवान्लाई धन्यवाद दिने, भगवान्लाई शुक्रिया अदा गर्नु लागि भनेर, तर त्यो चराले त्यस्तै गर्यो, बिहान बेलुका एनी टाइम भगवान्लाई धन्यवाद दिनु थाल्यो, भगवान्को शुक्रिया अदा गर्नु थाल्यो। भगवान् यति दयालु हुनुहुन्छ नि, भगवान्ले उसको कष्टलाई पनि निवारण गरिदिनु भयो 7 दिनमै। सोच्नु, 7 दिनमा उसले मनदेखि त्यति राम्रो भगवान्लाई याद गरेर भगवान्लाई धन्यवाद दिँदाखेरि 7 सालको सजा उसले कम्ती भयो नि त, पायो नि त, खुसी पाउनु थाल्यो 7 दिनमै। अनि गरुड महाराजले पनि बुझ्नुभयो, साँच्चै नै भगवान् साह्रो दयालु हुनुहुन्छ, जसले पनि मनदेखि भगवान्लाई याद गर्छन् भगवान्ले अवश्य उसलाई साथ दिनुहुन्छ भनेर त्यहाँदेखि गरुड महाराज फेरि आएर चरालाई हेरेर खुसी भएर, जस्तो तिमी गर्दैछौ भगवान्लाई धन्यवाद दिँदैछौ त्यस्तै गर, तिम्रो अझै कष्टहरू निवारण भएर जान्छ, तिमी राम्रो हुनेछौ, तिमी खुसीको साथमा बिताउनेछौ आफ्नो पलहरू भनेर भनिवरी गरुड महाराज त्यहाँबाट जानुभयो। त्यही भएर हामीले पनि जीवनमा कहिले पनि उम्मिद छोड्नु हुँदैन। नराम्रो समय आयो भने राम्रो समय पनि आउँछ, तर हामीले राम्रो सोच राख्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो, पोजिटिभ भाइब्रेसन ल्याउनु पर्यो आफ्नो जीवनमा। नराम्रो सोच राखेर हुँदैन, राम्रो सोच राखेर भगवान्लाई धन्यवाद दिँदै गयौँ भने हाम्रो जिन्दगीको पलहरू पनि राम्ररी बितेर जानेछ।